आपाको कपाल काटेर चिटिक्क बनाइदिए। अहिलेसम्म खुर्किँदा खुर्किँदा कस्तो ठिकै लाग्यो आपालाई?
यतिको यो
अलिअलि यो राम्रो देखियो अहिले आपालाई, सफा देखिरहेछ।
अनि यो
सबै फेर्नु लाग्यो। यस्तो बनाउनु, अलिअलि कलरमा मैला लाग्ने बित्तिकै धुनु पर्छ। पानी छ नि, मजाले भिजाइदिएर म धोइदिन्छु यहाँ। हजुर खोले इस्कुस त हाम्रो यसरी खोले पो हुन्छ त थाहा।
खोले
तल धरानतिर 40 रुपियाँ केजी छ, यहाँ खोले इस्कुस।
के यस्तो
ए पुलो पकाएको कि यस्तो भएछ है गाउँमा पुलो। यो सब्जी चाहिँ पुलाउसँग खाने एकदमै मजाले बनाउनु पर्ने हुन्छ।
से थला आथा हो लकौको आनी छवा आथा चिवा चामाको दोङमाको तामाङको रहेछ।
पिल तान्न।
आसो चामा पनि पर्यो होला हैन।
हजुर
चामा चिरे।
उको भनेको चासिम खिया कहाँ के भन पिलमा पाले नि आसो चामा ताबुदी आसो चामा पनि पर्यो होला नम काना पिल्सी
चामा चिरे।
ल
पिलमा पनि पाले नि त्यो थला पके तानेको चैसेको मोकेको रुम छेउसाको निसेको हिँगे
हुन्छ। हस्। छेउसे।
छेउसे
लो जाने आथा हो।
सुप हाल्दै खानु। कतिको नुनहरू लाग्यो?
लु नाना, सुप खानु।
असो बङ्की मौसामा चिरे असो के तान्यो थला पक्यो।
चामाको न हो।
ए लो तान्यो थला।
हेलो सेवा स्यामुना हवा, फेरि पनि यहाँहरू सबैजनालाई चाहिँ स्वागत छ न्यू भिडियोमा। अनि सो हजुर सबैजना आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। गाउँघरमा चाहिँ एकदमै चिसो परेको छ। अनि अरू कुरा चाहिँ के भन्ने साथीहरू, नेट पनि एकदमै प्रब्लम छ है, नेट पनि चलेको छैन, भिडियो कन्टिन्यू गर्नु पाएको छैन। मैले भिडियो चाहिँ बनाइरहेको छु तर कन्टिन्यू अपलोड गर्नु पाएको छैन क्या युट्युबमा, नेट नचलेर एकदमै गाह्रो छ। त्यही पनि म कोसिस चाहिँ गरिराखेको हुन्छु। सो सबैजनाले माया सपोर्ट गरिदिनु हुँदैछ, अझै धेरै माया सपोर्ट गरिदिनु होला। आज चाहिँ अलिक खुलेको छ, देख्न सक्नुहुन्छ हाम्रो गाउँघरमा चाहिँ यस्तो हरियो पर्यो। अस्ति दसैँको टाइममा आउँदाखेरि चाहिँ सबै हरियो परेको थियो नि त, अहिले त अब कोदोहरू पनि पाकिसक्यो। अनि कोदोहरू पनि आधी सरो टिपिसकेको छ मान्छेहरूले। अनि हाम्रो पनि कोदो अलिअलि घुरानमा हालेको छौँ, अनि त्यो मम्मीहरूले टिप्नु हुँदैछ। अब म चाहिँ खाना पकाउनु पर्ने हुन्छ। खानामा चाहिँ आज मैले पुलाउको चामलहरू लिएको थिएँ अस्ति नै धरानदेखि, अनि पुलाउ बनाउनु लागेको थोरै, मम्मीहरूलाई खानु भएको छैन, त्यही भएर चखाउनुलाई मम्मीहरूलाई चाहिँ। अनि पुलाउ अनि राँगाको मासु बनाउँदैछु। साथीहरू हेर्दै गर्नुहोला है त। अब म चाहिँ किचनमा काम गर्नुपर्ने हुन्छ, चामल चाहिँ मैले भिजाइसकेँ। सो साथीहरू हेर्दै गर्नुहोला है त। मासु उसिन्दै गरेको यहाँ चाहिँ मासु कुकरमा यसरी उसिन्दै गरेको, के बाबुआमाको दाँत हुँदैन, त्यही भएर उसिनेर खानु पनि हुन्छ। त्यही भएर यहाँ मजाले उसिन्दैछु, पाकेको छैन। यो भएपछि चाहिँ मैले खाना बसाउनु पर्ने हुन्छ। यहाँ चाहिँ यो भैँसीलाई हजुर खोले इस्कुस त हाम्रो यसरी खोले पो हुन्छ त थाहा।
खोले
तल धरानतिर 40 रुपियाँ केजी छ, यहाँ खोले इस्कुस।
के यस्तो खोले
ए हाम्रो बा आपाले यहाँ चारो उसिन्नु हुँदैछ, खोले उसिन्नु हुँदैछ भैँसीलाई।
खोले उसिन्ने गडाला यस्तो
हजुर ऊ भन्नु न, इलाबाट भन्नु न, यता हेर्नु त, इलाबाट भन्नु न,
मैसीलाई खोले मैसा यहीँको मितुम होइन मितुम सा खोले यहीँको खोले मैन एउटा भैँसीलाई चामा इमा पर्ने होला औसिन्दा 12 बजे इमा पर्ने चामा घाँस वा पमा पमा ज्याको खोलेमा 12 बजी खोले इमाचीले भैँसीलाई घाँस पमा वर्ष वापसी चाहिँ अनि खोले वा मौसीको खोलेको भैँसीलाई खोले
यता हेर्नु। खोले मजाले उसिन्दै गर्नु। म अब फेरि खाना पनि पकाउनु पर्ने हुन्छ। आगो त म सानो बल्दैछ, यहीँ पकाउनु पर्छ के हो खाना त, कि माथि नै पकाउँ?
के
आज त पुलो पकाउनु पर्यो भनेको कि उताको जस्तो, तलतिरको जस्तो खाना
यो मासु पकाऊ यहाँ।
यो दिइराख्नु औ तल सुँगुर खोर आज कुखुराको माथि राखिदेऊ यो भैँसीलाई पिठो र भुस।
अझै। ए त्यहाँ लगाउनु
अहिले बनाउँछ बाबुले तल राख्न।
आपाको यता काम। ल।
तिमीलाई दिदीमा भन्छ अनि भैँसीलाई
ए पारा त यस्तो खतरा है हाम्रो। यसकै लागि तयारी गर्नुहुँदैछ भात बाउले चाहिँ। म चाहिँ अब किचनमा खाना पकाउनु पनि हुन्छ।
भैँसी यसपालि ल्याएको भैँसी ठुलो छ नि,
हाम्रो गाउँघर चाहिँ यस्तो छ। मजाको रहेछ, बलियो पो भइसकेको छ अहिले।
बलियो भइसकेको छ। 30,000मा ल्याएको भैँसी यहाँ घरको 40,000मा, अझै 10-25 हजार बेचेर 5,000 थपेर 30,000को।
पुलाउ पकाएको कि यस्तो भएछ है गाउँमा पुलाउ मजाले बनाइसकेको छु। अब यसलाई छोपिदिन्छु। अब सब्जी पकाउनु पर्ने हुन्छ। ओहो, अब यहाँ चाहिँ सब्जी पकाउनुलाई रेडी छ। यो सब्जी चाहिँ पुलाउसँग खाने एकदमै मजाले बनाउनु पर्ने हुन्छ। सबै मसलाहरू लगाइसकेको छु मैले। यहाँ पुलाउ पनि रेडी गरिरहेको छ अलिअलि होइन। यता मारो मारो मजाले पकाउनु पर्ने हुन्छ। तरकारी चाहिँ अब लगभग भइसकेको छ। अलिअलि सुप पनि हालिदिएको, मजाले उमाल्नु पर्ने हुन्छ है। सबै मर मसला लगाएर मजाले बनाएर बाबाआमालाई दिनु पर्यो भनेर मैले चाहिँ सबै सिनिकसाना गरिसकेको छु। अब खानासानाको लागि अथवा पुलाउ चाहिँ अघि मैले घोलिसकेको छु। अब यसमा त मैले खासै केही लगाइनँ, नरिवल, काजु अनि सुकमेलहरू थोरै घिउ लगाएर तेलमा बनाएको, अनि यो तेजपत्ताहरू भयो, सबै सिनिकसाना गरिसकेको छु। अब यहाँ खाना योसँग खाने भनेर बनाइरहेको साथीहरू हेर्न सक्नुहुन्छ। अब लगभग पाकिसक्यो, अब चाहिँ खाना खानु पर्छ। साथीहरू होइन, के भन्छ, किचनमा त एकदम गाह्रो भइरहेको छ। सो मैले चाहिँ खानासाना सबै पकाइसकेँ, पुलाउ अनि यो राँगाको मासु उसिनेर मजाले बनाइसकेको छु। अब यसलाई चाहिँ दिनुपर्ने हुन्छ, तिमा पनि हुनुहुन्छ नि त पाहुना। अनि सो अब खानुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नु होला। गाउँमा एकदमै नेट स्लो छ, डाटाबाट चलाउनु पर्ने हुन्छ अनि डाटा पनि राम्रो चलेको छैन। चल्दाखेरि त म लगाइहाल्छु भिडियोहरू, अनि भिडियो चाहिँ गर्नु चाहिँ गरिरहेको छु, तर कन्टिन्यू अपलोड गर्नु पाएको छैन युट्युबमा। सबैजनाले माया सपोर्ट गरिदिनु हुँदैछ, अझै धेरै सपोर्ट गरिदिनु होला। अब चाहिँ खाना खानुपर्ने हुन्छ। तरकारी चाहिँ लगभग भइसकेको छ है। गाइस, तरकारी भइसकेको छ, अब खाना खानुपर्ने हुन्छ। सब्जी चाहिँ मैले बनाइसकेँ अब होइन। लाइन कस्तो अहिले कहिले गइसक्यो। यो पुलाउ अनि यो सब्जी यहाँ चाहिँ अब खाना पस्किनुलाई रेडी गरिरहेको छु मैले। ल खाना तरकारीहरू।
ए खोर्सानीको ढिलो आफू खाँदैन।
तिम्मालाई पनि स्वागत छ मेरो भिडियोमा। अनि अब तिम्माले चाहिँ आफ्नो भाषाबाट भन्नुहुन्छ। अब दिदी बहिनी तपाईँहरू पर्नुभयो होइन, आज चाहिँ एकै ठाउँमा घरैको अलिक नजिक नजिक बस्नु त।
पढ्नु होइन, घरको दिदी बहिनी। लो लो लो, म गएँ गएँ नानी।
आजको खानामा चाहिँ मैले यो पुलाउ अनि यो राँगाको मासु चाहिँ मजाले उसिनेर तिम्माले चाहिँ थोरै मात्रै खाने भन्नुभयो, अनि यसरी बनाएको छु। कस्तो लाग्छ? अनि लु अब दिदी बहिनीले लु भन्ने, लु तिम्मा लु भन्नु।
पाल्यो नि होला।
मिले मिले
मिले मिले नखामका उरा पिल्से थाला आथा हो।
पिल्सान न
लको आनी थवा आथा चिवा चामाको डोङमाको तामाङको रहेछ। आसो चामा पनि पर्यो होला होइन।
हजुर
तामातिर
उको भनेको चासिम खिया काके भन पिलमा पाल्यो नि। आसो चामा ताबुजी आसो चामा पनि पर्यो होला उनम काना पिल्से
तामातिर
ल
पिलमा पनि पाल्यो नि। त्यो थाला पके पाकेको चैसेको मोकेको छ रुम्छो साबो मिसेको हिँगे
हुन्छ हस् छेउछे
छेउसे
ल है उन्नको नानी
उको मैसी मुसा उको पुलो मिरिङेको जेपा जातिमा पुलो केका पाछे के अनि चामा पर्ने उको दसना चामा पर्नेको पुलो के एमे खिम्दाने नै उको पुलो न पैनाको निमारा र ढेँडो चाखा पछि मात्रै हिँडेको उको पुलो दसना मुमाको पाल्सिम के चामा चाहिँ पर्यो खाने थला छ।
नानी
ल
असो गर्छ होला कै कारण साग ढेँडो चाम्के साग ढेँडो हिरो पकाउँछौँ ढिलो खाइन्छ
ए हिरो ए हिरो।
नानी लेखेको
ल ल ल खानु ल, कस्तो भयो?
ल
नमनाको ल है लाजी सिसिया मिमा जाने छ।
हजुर सुप हाल्दै खानु, कतिको
लु नाना
ल
नुनहरू लाग्यो।
सुप खानु
असो बङ्की मौसामा चाहिँ असो के तान्यो थलो पक्यो ए ल तान्यो थल तानेको रहेछ अथवा तानेको तामाको रहेछ
चामाको न हो। चानेको छ पुलो पुलो चाना।
हजुर
हामी त के खाने फुलो पनि।
असो उन्नग हालमा लाजु चाहिँ खान्छौँ तानेन
हजुर
अनि छोरा काला खाएको ला। कति मिठो बनाएछौ।
मिठो भयो बिर्सिसो छ।
नाना पनि खानु लगेर।
परदेशी भान्सामा सान्यो ल छोरीहरूले कहाँदेखि आएर
अनि त्यही त हजुर यो पुलो बनाएर त
तामालले तिमीलाई भनेर मलाई पनि सम्झेकोमा धेरै धेरै धन्यवाद छोरीहरूलाई।
ए तिमीमा हामी सम्झिरहन्छौँ।
मेरो पके बहिनीको ठुली छोरी आउँदाखेरि मलाई पनि बोलायो अनि पुलो पकाएछ, मिठो गरी खानेछु।
हजुर।
कम्ती कम सबैले भिडियो हेर्छ, हाम्रामा के साह्रो छानेकोमा रमायो भन्छ होला मेरो छोराहरूले।
भन न त नि।
भन ठुलो गाछ सबै ल्याउँछु हेर है छोरा बुहारी।
होइन रुएको भन्दा हाँसेको राम्रो नि त नाना। अनि के गर्नु र अब उहिले त उहिलेको जमाना भने पकाए ढिलो खाए हिँड्यो। अहिले त अब समय आयो यस्तै होइन, धानको भाले नभएर पुलो। अनि के गर्नु त?
अनि म भन्न हामी साग ढेँडो खाने रमाउने हिँड्ने त्यसैले चाहिँ हुन्छ हिरो होइन।
हजुर
नुनहरू सबै लाग्यो।
ठिकै भयो त। तिमीहरूको दाँत हुँदैन भनेर मजाले गाल्यो छौ कि।
एकदम ठिक हजुर।
हजुर
अनि दाँत नहुने त गाह्रो पर्छ नि त नाना। अनि दाँत हुनेलाई मात्रै हो साह्रो त। ल अब कति बेला खान्छौ?
हाम्रो ठुली जागिरी आएको भए पनि कति राम्रो हुन्थ्यो त। तिन बहिनी हामी खै दिदी बहिनीमा
हजुर।
त आयो हजुर हजुर आयो भने पनि फेरि नाना आउँदामा आउनु न।
हामी तिन बहिनी थियौँ यहाँ होइन त पके आइहाल्छु नि।
फेरि अर्को परिकार बनाउनु
त्यहाँ पसेर बोखरीमा नानाकोमा पसेर बोखरीमा नाना लिएर आउनु भन्छु नि म।
हुन्छ त्यो त आउँदैन क्या।
आउँछ
मरिलानु के छ र यो भिडियो तर भन्ने होइन, पछि नाति नतिना सबैले हेर्ने भनेको भिडियो।
आउँछ पनि आउँछ पनि।
हामी मरिगए पनि हामीले बोलेको रहन्छ, हाम्रो जिउ मट्टीमा भिजे पनि नानी हाम्रो स्वर रहन्छ।
र नि अनि
हजुर हो तिम्रो।
यत्रो ज्ञानी हुँदो रहेछ छोरीहरू यस्तो गर्यो भनेपछि।
तर
अहिले टिप्पा मरेको बागधानी मरेको फोटो लाउँछ अलगै अहिले बोल्छौँ जस्तो छ क्या नानी।
हजुर
म त पहिले त तर्सेको त नानी सुन अब भिडियो नै भन्छ होला नि रुए। उको दिन बाउको मुख हेर्ने दिन रहेछ त्यो दिन होइन।
हजुर
अनि तम्मास कराएँ। अनि पहिले चाहिँ भेनाको फोटो लगेर झऱ्यो के, अब त्यो अब श्रद्धाञ्जलीको फोटो निकै अब दाइ भाउजूहरूको आफ्नो आफ्नो संस्थादेखि दिएको छ कि नानी।
सबैले राखिदिएको रहेछ नि त लहरे 10-12 वटा फोटो।
11वटा आएको थियो, एउटा उसले लगे पनि 10 वटा थियो। बिहान उठेर हेर्छु त फोटो ल झरेको।
ए
अन्त म त झसङ्गै भएँ, कत्रो पिरमा छु होइन, जङ्गल ल झरेको।
तब
अन्त त्यो फोटो राखेँ ओरेर मोबाइल हेर्नु पऱ्यो, मोबाइल हेर्छु त ए टिपाएर मेरो फोटो यसरी राखेको, म त झसङ्गै भएँ, त्यस्तै भयो।
हजुर।
अनि झसङ्ग भने पहिले अरुणलाई फोन गरेँ, यो बाउको फोटो किन लायो, कसले लायो, उसको फोटो स्वतन्त्रलीको फोटो झरेर भुइँमा झराएको थियो, म कति रोएँ कान्छा भने, थाहा छैन आमा भन्यो। अनि रञ्जनलाई भने फोटो बाउको कसले लायो, यस्तो यस्तो फोटो लडी झऱ्यो त्यहाँनिर झ्याक्ने भनेर कराएँ, मलाई थाहा छैन आमा भने।
हजुर।
पकेलाई कराएको त के भन्छ, आमा मरेर जाँदा के गर्नु त, यही फोटो हेर्नुपर्छ, यही फोटोमा बोलेको सुन्नुपर्छ। अनि भयो नानाले। अनि अहिले त लाउँछ हेर्छु, अनि घरिघरि हृदय रुन्छ, घरिघरि हाँस्छ।
के गर्नु?
हेरेछ छोरीहरू कहिले बुद्धि आयो, हेराएर गर्ने मोबाइलमा आयो, बोलेको रेकर्ड गर्नेमा आयो, ल धन्यवादै छोरी हो भन्छु के नानी।
हजुर। हजुर।
तब
अनि त्यस्तो भयो।
हजुर हो तिनमा।
आपा र आमाको मजाले जोडेर फोटो लगाऊ,
अनि ल त
हजुर।
अब कोही अघि कोही पछि भयो भने पनि एकै ठाउँमा तिमीहरूले फोटो जोडेर लाउनु पाउँदो रहेछ है, त्यस्तो है
हजुर
हजुर हो।
पके त्यो रहेछ।
मिल्छ मिल्छ मिल्छ, फोटो जोड्नु पाउँछ, फाल्टो फाल्टै खिचेको पनि। अनि त्यही त के गर्नु त, तर तपाईँको त मन डह्रो, म त भेना खसेको दिन त बोल्ने बाँकी नै आएन।
तिमीहरू सबै आयो नि, अनि मैले सबैलाई रुवाएर पठाउनु छु कि हँसाएर पठाउनु छु त?
आएँ नि, आएर बसिराखेँ। अनि नाना त कति डह्रो मुटुको, थकै परेँ म त।
पके तर मुटुको होइन, एउटा स्याहार गर्दा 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 होइन, बरु गएको भन्दा बसेको भन्दा गएकै उसलाई राम्रो।
हजुर
मलाई कति भन्छ
4 वर्ष बाँच्नु भयो होला हौ अन्धा भएपछि।
9 वर्ष, ए अन्धा त 2 वर्ष 6 महिना, ए 6 महिना,
2 वर्ष 6 महिना है।
अन्धा चाहिँ 9 वर्ष नि।
म पहिला ढुङ्गेको तपाईँको साली ए रूपमा कान्नालाई यो फन्दिएको भन्छ,
यस्तो गर्ने मकै सराउने सबै गर्ने नि।
आँखा नदेखि नदेखि मकै सराइदिन्थ्यो।
के भन्छ सानेकामा ऊ सुटुक्कै मकैमा लाउने ट्याब्लेट मलाई खुवाऊ न, माइलालाई मकैमा लाउनु भनेर ल्याउनु लगा, अनि म जान्छु। अनि आज भन्दै भोलि भन्दै तिमीहरू बिर्सिन्छौ, मकैमा लाउने ट्याब्लेट खुवा भन्थ्यो। अनि म कराउँथेँ, कस्तो त मकैमा लाउने ट्याब्लेट तिमीलाई खुवाउँछु त, त्यसो भन्ने भन्थेँ क्या तेरो भेनालाई। अनि नानी तिनीहरू सबै लाइस नगर
हजुर।
अनि त्यस्तो त नगर न नगर सानेको बाबु भन्थेँ कि।
कटाउँछ नि काट्छ।
अनि माइलालाई भने यसो यसो भन्छ तिमीहरूको बाबु भने, है
दुःख भयो नि त, भयो मलाई पुग्यो
म पनि भात खानुहुन्छ अलिक तिमीमा?
मलाई पनि पुग्यो पुग्यो।
पुग्यो,
ल मिठो भएन क्या?
अनि चाना चाना
मिठो
जाने
अनि लेखाले आङ्ग्रा पनि।
मिठो।
बाबाको कपाल काटेर चिटिक्क बनाइदिए। अहिलेसम्म खुर्किँदा खुर्किँदा कस्तो ठिकै लाग्यो आपालाई?
यतिको
अलिअलि ऊ काटी पनि पठायो क्या मासु साथेर मजाले काटिदिएको कपाल। नुहाउनु भनेको मान्नु भएन त
झाडुले
आपालाई, यतिको हुन्छ कपाल काटेर टक्क मैले टक्कै नै बनाइदिएको छु कपाल त यस्तो लामो थियो नि त।
अनि अस्ति काट्नु लानु पऱ्यो भन्नु पऱ्यो सबजना पऱ्यो ब्लेड खाली दिन्छु को
नङहरू पनि काटिदिएको छु मैले सबै।
खर्चाउनु
आपाको आज सफा
सबै नङ्ग्रा पनि काटेर
सफा गरिदिएको सबै नङहरू।
मुसी काटेको
खै त यसो गर्नु, दुइटै यो काटिदिएँ, यहाँ यो खुट्टाको पनि काटिदिएको छु सबै।
खुट्टाको पनि जम्मै
यता दारी चाहिँ अलिअलि अप्ठ्यारो भयो काट्नु मलाई, तपाईँले काट्नु भएन क्या?
यतै भुलेको छ।
ए
छिटो छिटो काट्नुपर्ने।
त्यही त, ल चिटिक्क भयो। अब चाहिँ अलिक उ भयो कपाल काटेर। यो अर्को पो लाउनु पर्छ क्या भेस्ट त, भेस्ट अर्को यो धुने बेला भएछ नि त, निकाल्नु।
यो धुने
यो अर्को छैन स्वेटर, नभए म धोइदिन्छु।
यो चाहिँ छ, यो धोएको हिजो अस्ति धोएर सुकाएको,
यो धोएको कि होइन? त्यो धोएको भने तँ लाउनु, यो निकाल्नु, म धोइदिन्छु। यो अहिले ऊ भिजाएर म धोइदिन्छु के।
यो धेरै भयो नधोएको।
ओ यो लाउनु त, यो म धोइदिन्छु।
यो र यो साह्रो ढिलो छ, अझ नधोएको छ। यो
ल्याउनु ल्याउनु लु। हो त म
यो धेरै लगाएको,
नयाँ अलिक धोएको चाहिँ लाउनु त।
त्यो लगाएको अस्ति त्यो थिएन,
यो अलिक यसमा मैला छैन, टकटक खाएर लाउनु।
त्यो अस्ति
छैन किरा। लु लाउनु यो।
यो लाउँदा लाउँदा त्यो दुईवटा दिएको छैन। यो
यो भिजाउनु पर्छ कि भिजा मजाले जान्छ आपा।
यो मजाले थियो।
चिटिक्क आँखा पो अलिक यो देख्दैन क्या यो।
आँखा कमजोरी, यो देख्ने त कमजोरी भन्दाखेरि यो बनाउनु लगाएको।
ए यहाँ आपाको कपाल काटेर चिटिक्क बनाइदिएँ मैले। यो राम्रो देखियो अहिले आपालाई, सफा देखिरहेछ।
यो अनि यो
सबै फेर्नु लाग्यो। यस्तो बनाउनु, अलिअलि कलरमा मैला लाग्ने बित्तिकै धुनु पर्छ। पानी छ नि, मजाले यो भिजाइदिएर म धोइदिन्छु। यहाँनिर आपाको लुगाहरू छ, यो पनि लाउने। अनि ऊ हुँदैन घसीमा अस्ति पस्यो भनेको।
बस्दैन अब।
ऊ सुल्टो बनाउनु पर्छ, सुल्टो उल्टो छ त्यो, सुल्टो बनाउनु त। यो बाउला उल्टो छ, बाउला उल्टो छ। टकटक आउनु है, बाउ घसीमाहरू छ।
गसीमा त कहाँदेखि आउनु पनि
अहिले त हटिसक्यो। कपाल सपाल काटेर हात खुट्टाको नङ सफा हुनुभयो हाम्रो आपा।
बाउला
यहाँ उ लागेछ हौ आपा धुलो, यो पुस्नु जाँदैन, यो धुँदा जान्छ होला त।
अझ धोएर आमाले 4-5 दिन सुकाएर
लाउनु न, म यो धोइदिन्छु। ए हो, ल ल हस्, यता हेर्नु राम्रो देखियो। अब यहाँ यो अलि धुनुपर्छ कि। ल खै त हेर्नु त, हाम्रो आपाको त अनुहार पुरै भइसकेको छ, झन् कोठी आइसकेछ नि।
कोठी आयो, अघि बाजेको जस्तो कोठी आयो। बाजे गणेपाको कोठी कोठी थियो, दुर्गापाको पनि त्यस्तै, हाम्रो बाबुको पनि त्यस्तै।
चस्मा लाउन अब त पुस्नु पर्दैन चस्माको चाहिँ। हाम्रो आपालाई चिटिक्क देख्यो अहिले चाहिँ अलिक। अब फोटो एक दुईवटा खिचिदिनु।
यो आमामा बिजोक
बिजोक आमाले त उखेलेर लायो,
आमाले लायो, अब त फेरि लाउँदा पनि हुन्छ।
तपाईँ चाहिँ लाउनु नसक्नुहुने।
यो दाँतै जम्मै जरा छ, उकाल्नै सक्दिनँ।
ए त्यो नभए लगाऊँ
ए
बिचरा।
उकाल्नै सकिँदैन, दुखेर
अब पहिला नै लगाएन, मम्मीको त लायो।
लायो मम्मी त। म त 80-82 वर्ष पुगिसक्यो नि, के लाउनु अब।
मजाले मासुहरू चाहिँ गल्काएर खाँदा मात्रै हुन्छ होला नि आपा।
मासु त खालि गल्काएर खान्छौँ, चबाएर सक्दिनँ।
आपाको चाहिँ अघि चाहिँ कपाल लामो थियो, चिटिक्क काटिदिउँ मजाले।
अहिले चाहिँ
आपाको चाहिँ अलिअलि मासु पनि काट्यो कपाल काट्दा, अनि काटिदिएर यहाँ मजाको राम्रो देख्यो आपालाई।
अब
लु जाडोमा एकदम चिसो छ, यता बढिसक्यो चिसो। लु यता हेर्नु है, यति नै।
अझ दिँदैन अब।
ल ल ल,